आज त्यो हर्क साम्पाङलाई निमन्त्रणलाई के गरिरहेछ? कुनै प्रधानमन्त्रीले मलाई त बचाएको जस्तो लाग्दैन, कुनै प्रधानमन्त्रीले पनि नेपालीको हितमा काम गरेको जस्तो त मलाई लाग्दैन। मान्छेको इच्छाले चाहनाले हुँदैन, यो कथा मात्रै हो। हाम्रो बहिनी यहाँ हुनुहुन्छ, माओवादीको सभासद हुनुहुन्छ उहाँलाई म बधाई दिन्छु, शुभकामना दिन्छु। तर उहाँको क्रियाकलाप भनेको चाहिँ राष्ट्रको हितमा भएन कि भन्ने कुराको क्वेसन मार्क मैले गर्छु। त्यो शासनबाट पेलिएर आउँदाखेरिको हाम्रो इतिहासहरू नै गायब भएको कुरा बालचन्द्र शर्माले लेख्नुभएको छ। 500 इस्वीभन्दा उता यताको उताको भनौँ किराँतहरूको इतिहासै पाइँदैन भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूमा हाम्रो पहिचानै लुकाइदिएर, हाम्रो वास्तविकतालाई नै यथार्थतालाई नै लुकाइदिएर हामीलाई अलमलमा पारेर आज हामी लिम्बुवान खोजिरहेछौँ, खम्बुवान खोजिरहेछौँ, किराँत खोजिरहेछौँ, विभिन्न खोजिरहेछौँ। यो खोज्नुभन्दा पहिला हामीले आफूलाई चाहिँ त्यो देशभरिकै स्थानहरूलाई स्वायत्तता गराउनुको लागि त्यो विषयमा जानकारी गराउनु पर्यो। हाम्रो भवानी रिजालजी आएर यहाँ जुन के अरे बोलिरहनु भएको छ, उहाँको चाहिँ कलेजमा चाहिँ भनौँ लेक्चर गर्ने खालको पर्यो। हामीलाई चाहिँ त्यो खालको होइन, हामीलाई हाम्रो पहिचान चाहिँ कहाँनिर छ त्यो कुरा चाहिँ किराँतमै हो कि होइन त। त्यसले गर्दाखेरि यो हाम्रो चर्चा परिचर्चा जो चलिरहेको छ यो सबै अलमलको कुरा हो। कुमारिल भट्टले 700 इस्वी अगाडि, त्यसपछि शङ्कराचार्यले त्यसपछि जो 80,000 नेपालका पुस्तक पुस्तिकाहरू डढाइए, किन डढाइए त्यो कुरा किन आउँदैन? त्यो कुरालाई हामीले हेर्नु पर्यो। हामी पढ्नेको नाममा देशको पढाइ पद्धति बिगारिदेऊ, सम्पूर्ण नष्ट हुन्छ। चिट चोडाएर पास गराएको हाम्रा मान्छेहरू अब इन्जिनियर बनेका हुन्छन्, डाक्टर बनेका हुन्छन्, चिट चोडाएर चाहिँ भनौँ विशेषज्ञ बनेका हाम्रा पिएचडी कर्ताहरू, विद्यावारिधि गर्नेहरू भएका हुन्छन्। अब तिनीहरूलाई चाहिँ देशको जिम्मा दिएपछि अथवा तिनीहरूलाई त्यो विषयको ज्ञाता भनेर जिम्मा दिएपछि सब देश बर्बाद हुन्छ। अहिले कसको सर्टिफिकेटहरू कस्तो कस्तो खालको आएको छ भन्ने खालका कुराहरू पनि यहाँहरूले मिडियाबाट सुनिरहनै भएको होला। त त्यसले गर्दाखेरि अङ्ग्रेजीमा भन्छ where there is will there is way. मान्छेको इच्छाले चाहनाले हुँदैन, यो कथा मात्रै हो, एउटा उखान मात्रै हो। वास्तविकता केमा अडेको छ, त्यो वास्तविकतासँग प्रकृतिसँग हामी निश्चित छौँ भन्ने कुरा, त्यो कुरालाई हामीले उक्काउनु पर्छ। अनि मात्रै हाम्रो चाहिँ पहिचानका कुराहरू चाहिँ निस्किँदो रहेछ भन्ने कुरा आजको यो छलफलले त्यो देखायो। अझै हामी अन्यलमा रहेछौँ। किन भन्दाखेरि हामीले हो सङ्घीय संरचनाभित्र राज्यलाई लानुपर्छ भन्नका खातिर के हो त भन्दा विभिन्न भाषा, विभिन्न संस्कृति, विभिन्न जात जाति भएको नाताले ती सबै जात जातिहरूलाई समेटेर स्थानीय रूपबाट चाहिँ उठाएर राष्ट्रमा हामी अगाडि बढाउँ भनेर ल्याएको हो। तर अहिले यहाँ के देखियो भन्दाखेरि प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाले जुन खालको किसिमको एउटा अन्यलमा जनतालाई पारेर, भ्रममा पारेर भएन, अब रवि लामिछानेलाई समेत ल्याएर मुद्दाका मुद्दा पेलेका पेलेकै उनीहरू अब अहिले भएन, फेरि दुर्गा प्रसाई थपिएको छ। कोही क्याम्बोडियामा पैसा राख्ने, कोही अब चाहिँ तपाईँको यहाँ के अरे नेपालकै मान्छेलाई चाहिँ शरणार्थी बनाएर बेचेर आर्जु देउबाहरू सम्पन्न बन्ने, यी आदि इत्यादि किसिमका कतिवटा चेजियरदेखि लिएर अहिलेसम्मको अथवा मातृका प्रसाद कोइरालादेखि ल्याएर अहिलेसम्मको प्रधानमन्त्रीहरूको रेकर्डलाई तपाईँहरूले सर्र पल्टाएर हेर्नुभयो भने त बुझिहाल्नुहुन्छ नि राज्य देशमा के के भयो, कसले देशलाई चाहिँ बचाएको छ। कुनै प्रधानमन्त्रीले मलाई त बचाएको जस्तो लाग्दैन, कुनै प्रधानमन्त्रीले पनि नेपालीको हितमा काम गरेको जस्तो त मलाई लाग्दैन। त आज हामी भवानी बरालजीको जुन कुरा हामी सुनिरहेको छौँ, कुरा मिठो छ, तर उहाँको व्यवहार I don't know, उहाँको अन the spot in practice के छ मलाई थाहा छैन, तपाईँहरूको on the spot in practice के छ मलाई थाहा छैन। हाम्रो व्यवहार त्यहाँ हुनुपर्छ, नेचरसँग आधारित हुनुपर्छ र इमान्दारिता आफूसँग छ भने मात्रै देश सुध्रिन्छ। आज त्यो हर्क साम्पाङलाई निमन्त्रणलाई के गरिरहेछ, आज बालेन शाहलाई निमन्त्रणलाई के गरिरहेछ? राज्य चाहिँ के यहाँ भनौँ न मण्डले गुन्डा पालेर चाहिँ भनौँ नेता बन्ने हो। ज्ञानेन्द्र नै थियो नि त, ज्ञानेन्द्रले चाहिँ भनौँ अब सुनिता नमिता मारेर बलात्कार गरेर दुनियाँभरको आफ्नै राज परिवारलाई सिध्याएर ऊ अहिले पनि यहाँ राजा बन्नलाई खोजिरहेछ। हामी ती कुराहरूलाई याद नगर्ने, हामी कहिले कोही काङ्ग्रेसतिर, कोही कम्युनिस्टतिर, कोही माओवादीतिर। हामीले जुन बेला एउटा पार्टी खोल्यौँ, हामीलाई त्यतिखेर साम्प्रदायिक कि साम्प्रदायिक भनेर हाने। माओवादीको चाहिँ जङ्गल पस्दाखेरि 40वटा माग थियो, त्यो भित्र सङ्घीयता थियो? थिएन। त्यो सङ्घीयता मधेसवादी पार्टी र राष्ट्रिय जनमुक्ति मोर्चाले नै ल्याएको थियो। त्यो पार्टीले ल्याएको दर्शन र सिद्धान्तभित्र एउटा के मात्रै थपिएको छ, पहिचान आएको छ, अरू आएको छैन। सङ्घीयता, धर्मनिरपेक्षता, स्थानीय स्वशासन, जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। यो सबै जात जातिलाई हितमा लानुको लागि, राष्ट्र निर्माणमा जुटाउनको लागि, स्थानीय स्तर बढाउनको लागि भनेर हामीले यसरी तय गरेका थियौँ। त त्यतिखेर हाम्रा मान्छेले सब हामीलाई नै गाली गर्ने भए, हामी चाहिँ साम्प्रदायिक। अब त्यतिखेर यी भवानी रिजालजीहरू पनि सायद हामीलाई साम्प्रदायिकै भन्नुभयो कि के भन्नुभयो, मैले त सुनिनँ। त यसले गर्दाखेरि आज आएर हाम्रो अगाडि जुन समस्या थोप्रिएको छ, हामीबाटै थुप्रिएको छ। पहिला हामीभित्र क्वेसन मार्क छ, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही माओवादी, अनि याएखामा चाहिँ सदस्य। अनि चाहिँ भनौँ यत्रो हाम्रो बहिनी यहाँ हुनुहुन्छ, माओवादीको सभासद हुनुहुन्छ, उहाँलाई म बधाई दिन्छु, शुभकामना दिन्छु। तर उहाँको क्रियाकलाप भनेको चाहिँ राष्ट्रको हितमा भएन कि भन्ने कुराको क्वेसन मार्क मैले गर्छु। किन माओवादीले पनि चाहिँ भनौँ त्यो कोशी भनौँ न प्रदेश बनाउने बेलामा किन रोक्न सकेन? यदि त्यो माओवादी साँच्चै थियो भने त सङ्घीय संरचनाभित्र आइसकेपछि स्थानीय स्वशासन दिएर अगाडि बढ्न किन माओवादी सकेन? आज यी सबै कुराहरूलाई हेर्दाखेरि अनि भन्न मन लाग्छ, बाहुनवादी यो देश। भवानीजी यहीँ हुनुहुन्छ, उहाँले जुन काम गरिरहनु भएको छ हाम्रै हितमा गर्नुभएको होला, तर हामीले हेर्ने दृष्टिकोण के हुन्छ भन्दाखेरि बाहुनवादी भन्दा उहाँलाई चित्त दुख्ला। बाहुन जातलाई भनेको होइन, हाम्रो नियतलाई भनेको। तर राई लिम्बू गुरुङ मगर मैले बाहुनवादी बनिसकेका छौँ। भाँड्ने, लडाउने, जुझाउने, मराउने यो काममा मात्रै हामी सक्रिय भइरहेछौँ। हाम्रो किराँत मुद्दोमा के भन्छ भन्दाखेरि किराँतीहरूले काटमार रिसले केही गर्नु हुँदैन, हाम्रो मुद्दोमा त्यस्तो खालको छ। तर हाम्रो मान्छेले के सिक्यो भन्दाखेरि जस्तो जङ्गबहादुर राणाले कुन कुन पर्व गरे, ती पर्व गरेको कुरा भीमसेन थापा कसरी मारिए, किन मारिए, त यी कुराहरूलाई हेर्दाखेरि यो कुरा बडा बुझ्नु जटिल छ। हिमालदेखि लिएर भारतीय उपमहाद्वीप समुद्र सतहसम्म किराँतीहरूको राज्य थियो, यहाँ 35औँ गणराज्यहरू थिए भन्ने खालको कुरा इतिहासमा आइसकेको छ। यसलाई आज हामीले राम्रोसँग अध्ययन गरेर अब गर्नु पर्दाखेरि किराँत राई याखा अथवा याक्चुम चुम्लुङले यो विषयमा चाहिँ हामी किराँत हो कि होइन भन्ने विषयमा फाइनल गर्ने एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ, जसमा यहाँका ठुला बुद्धिजीवी हो भन्नेहरूलाई ल्याएर राख्नुपर्छ, तिनीहरूले करेक्सन गर्नुपर्छ। हाम्रो बिचमा मात्रै छेउछेउ गराइदिने अनि हामी नै झगडा गरिरहने, यो लिम्बू, यो गुरुङ, यो मगर, यो कामी, यो दमाई, यो सार्की, यो बाहुन भनिरहनु पर्ने स्थिति हटाउनुपर्छ। हामीले कुनै पनि यो सङ्घीयता ल्याउनु भनेको एक्लै लुटेर खाउँ भनेको होइन। सङ्घीयताले भनेको स्थानीय स्तरमा सबैलाई सहज रूपले चाहिँ अगाडि बढ्ने, समस्याहरूलाई समाधान गर्न सक्ने होस्। के थियो पञ्चायतकालमा जिल्ला जिल्लामा गयो, जिल्लामा सबै घुस बुझाउनु पर्थ्यो। अहिले कहाँ आयो? जुनसुकै मन्त्री हुँदा पनि, जुनसुकै माननीय हुँदाखेरि पनि, अनि बहिनीलाई मैले भनेको होइन, यहाँ विशेष गरेर त्यस्ता माननीयहरू के रहेछन् भन्दाखेरि पैसा कमाउने त रहेछ। त यसले गर्दाखेरि राष्ट्रहितमा काम गर्ने मान्छेहरू कमै देखियो। यसकारण हामी तपाईँले यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर सबै मिलेर एउटा हुनुपर्छ, अनि मात्रै हाम्रा कुराहरू सफल हुँदै जान्छन्। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भएर बसिरहने भने हामी लडाइँ गर्ने बस्ने त्यति हो।